हे गाइज, अपने लोगन देखतनी विजय रजिता ब्लग्स। हमर ब्लग्स में स्वागत बा अपने लोगन के। आज अपन सब यूट्यूब फैमिली के देवघाट धाम के दर्शन कराएम। अपने लोगन बन रही अंत तकले पूरा वीडियो देखी लोगन।
100 टका।
हेर्नुभयो गाइज कस्तो जङ्गलको बाटो छ। म भन्न बिर्सेछु को को जाँदैछु भनेर। म, मेरो हस्बेन्ड, मेरो दुइटै छोरी, मेरो सिस्टर आछ, उसको हस्बेन्ड छ, उसको बाबु पनि छ। आइसके गाइज, लेफ्टपट्टिको गेट देखिरहेछ नि, ऊ मरेको मान्छेहरूलाई उता जलाउन लाग्छ अनि यो गेटबाट जान्छ मन्दिर कहाँ। यहाँबाट नि दुईवटा बाटो आउँछ, एउटा लेफ्टपट्टिको बाटोबाट बोटबाट जान्छ अनि यताबाट हिँड्दै जानुपर्छ कि उता पारी जानुपर्छ, खोला तरेर यो झोलुङ्गो पुलबाट जानुपर्छ गाइज। म भिडियो बनाउन जाँदाखेरि त यो झोलुङ्गो पुलमा त 7 साढे 7 मिनट लागेको थियो। यस्तै 4 साढे 4 मिनटको होला यो पुल। मेरो सिस्टर जाँदैछ अगाडि अगाडि। हेर्नु गाइज झोलुङ्गो पुलतिरको भ्यू कस्तो छ, हेरेर कमेन्ट गर्नु। मलाई भिडियो बनाउन आउँदैन गाइज, प्लिज सपोर्ट गर्नु। झोलुङ्गो पुलमा त बाइक पनि आउँछ यार, मलाई त थाहै थिएन। बाइक हाल्दाखेरि कस्तो हल्थ्यो, आमामामा, पाइला टेक्नै गाह्रो लाग्थ्यो, खुट्टा उचाल्नै सक्दैन यस्तो लाग्थ्यो कि बाइक आउँदाखेरि त। उता बोट साइड बोटबाट आउँदाखेरि त्यो बाटो आउनु पर्छ गाइज। अब जाने बेलामा बोटबाट जान्छौँ अनि पछि हेराउँछौँ उताको भ्यू। अहिले हेर्नु यो पुलतिरको भ्यू कस्तो छ, हेरेर कमेन्ट गर्नु। यो हेर्नु बाइक कस्तो हल्दै थियो, बाइक आए। यो मेरो हस्बेन्ड कान्छी छोरीलाई लिएर आउनु भइरहेछ। हेर्नु त गाइज अगाडि कस्तो देखिरहेछ। यो मेरो जेठी छोरी, ऊ मेरो सिस्टर आइरहेछ। अब यो पुल कटिसकेपछि अब भर्याङबाट जानुपर्छ। भर्याङमा भिडियो बनाउन पाएन गाइज। हेर्नु न, मलाई भिडियो बनाउन आउँदैन, मोबाइल हलाइरहेको छु। मलाई भिडियो बनाउन नि आउँदैन, मोबाइल नि चार्ज थिएन, त्यही भएर त्यति भिडियो बनाउनै पाएन। अब एकैचोटि मन्दिरमा गएर देखाउँछौँ। फेरि आज कस्तो घाम चर्क्या थियो, मन्दिरमा नि न भिडियो बनाउन पाएँ न फोटो खिच्न पाएँ। ऊ हेर्नु न घाम कस्तो चर्क्या छ। ऊ आयो सिस्टर, उसको छोरो, ऊ मेरो हस्बेन्ड, कान्छी छोरी, ऊ ज्वाइँ। अब हामी मन्दिरमा। ऊ हेर्नु गाइज मन्दिर भोले बाबाको मन्दिर हो। यहाँ नि धेरै भिडियो बनाउन पाउँदैन। ऊ मेरो सिस्टर दर्शन गर्न गइरहेछ। अब म पनि जान्छु। अब दर्शन गराएर अब उता बोटतिरको भ्यू देखाउँछु है गाइज। यो हेर्नु बोटतिरको भ्यू, यता लेख्या छ ओम देवघाट धाम। हेरेर कमेन्ट गर्नु है गाइज कस्तो छ भनेर। यता आउँदा नि भर्याङबाट आउनु पर्थ्यो, अब भर्याङमा भिडियो बनाउन पाएन। अब हामी पनि बोटमै जाने हो उतावारी, किनभने बच्चाहरू छ, थाकिसकेका थिए, घाम त्यस्तै चर्क्या थियो। ऊ मेरो हस्बेन्ड हेर्नु न, पुलिस जहिले पनि बिजीकै बिजी नै हुनुहुन्छ। बोटमा बसिसके गाइस। मेरो कान्छी छोरी हाई गर भनिरहेको छु। मेरो छोरी त मतलबै छैन, मेरो छोरी त इन्जोय गरिरहेको थियो बोटमा बसेर। मेरो सिस्टर पनि भिडियो बनाइरहेको छ उता।
मलाई भिडियो बनाउन आउँदैन, हेर्नु न आफू आफू मात्रै भिडियो खिचिरहेको छु। उता उताको भ्यू देखाउनु पर्ने, देखाउनै पाएन। बोटमा डर नै लागिरहेको थियो, नानी पनि थियो, त्यही भएर। अब मेरो पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट ब्लगमा केही नयाँ लिएर आउँछु। अब बिदा लिन्छु। हस्, thank you, धन्यवाद। म गएँ है गाइज।